नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, सामाजिक र मानसिक रूपमा पनि तन्दुरुस्त हुनु हो। यस कार्यक्रमको अवधिभर हामी स्वास्थ्य क्षेत्रमा हुने विभिन्न गतिविधि र मानिसमा लाग्न सक्ने विभिन्न रोगका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी छारे रोगका विषयमा कुराकानी गर्नेछौँ। छारे रोग भनेको नेपालमा धेरै मानिसमा यो रोगको सङ्क्रमण छ र छारे रोगलाई मिर्गी लगायत विभिन्न नामले नामाकरण पनि गर्ने गरिन्छ। छारे रोग हुँदाखेरि यस्ता बिरामीहरू धेरैजसो अवस्थामा बाटोमा नै मूर्छित हुने, बेहोस हुने र ठुलो ठुलो आवाजहरू सुन्दाखेरि उनीहरू बेहोस हुने अवस्था हुने गर्दछ। छारे रोग भनेको के हो, यस रोगका लक्षणहरू के के हुन्छन् र यसबाट बच्ने उपायहरू के के हुन सक्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला छारे रोग सम्बन्धी तयार पारिएको यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
छारे रोग मानिसमा लाग्ने एक किसिमको मानसिक रोग हो। यो रोगलाई मिर्गी, चण्डीफाउ, फकडे, रिङ्गे आदि विभिन्न नामहरू दिएको पनि पाइन्छ। प्राय कमजोर मुटु भएका व्यक्तिहरूमा छारे रोगको सम्भावना बढी हुने गर्दछ। विशेषतः मस्तिष्कमा हुने न्युरोट्रान्समिटर असन्तुलित भएमा छारे रोग भएको मानिन्छ। स्नायु सम्बन्धी एक प्रकारको बेहोस हुने रोगका रूपमा पनि छारे रोगलाई लिइने गरेको छ। तर सबै बेहोस हुने रोग छारे रोग होइनन्। दिमागको विकासक्रममा वा बनावटमा केही अप्ठ्यारो छ भने पनि यो रोग लाग्न सक्छ। छारे रोगलाई इपिलेप्सी पनि भनिन्छ। सामान्य जनस्तरमा हात काप्यो, आँखा फर्कियो, मुख बाङ्गियो भने मात्र छारे रोग भएको भन्ने चलन छ। तर यदि मात्र छारे रोगका लक्षण भने होइनन्। हिँड्दा हिँड्दै अचेत हुने र पुनः पूर्ववत अवस्थामा फर्किनु छारे रोगका कारण हुन सक्छ। यस्तो अवस्थामा तत्काल परिवारका सदस्यलाई खबर गर्ने र छारे रोगको लक्षण देखिएका बिरामीले आफ्नो परिचय पत्र बोक्न अनिवार्य भएको चिकित्सकहरूको सुझाव छ। विभिन्न प्रकारका छारे रोग हुने गर्दछन्। बेहोसी अवस्थामा जिब्रो टोक्ने, आँखा पल्टाउने भए पनि त्यस्तो अवस्थालाई गम्भीर खालको छारे रोग मानिन्छ। तर कतिपय अवस्थामा छारे रोगको खास कारण थाहा नहुन सक्छ। नाम्ले किराको अन्डाबाट पनि छारे रोग हुन सक्छ। मस्तिष्कमा हुने ट्युमर, इन्सेफ्लाइटिस, मेनिन्जाइटिस भयो भने पनि छारे रोगको समस्या देखिन सक्छ। शरीरमा नुनको कमी भए पनि छारे रोगको लक्षण देखिन सक्ने चिकित्सकहरू बताउँछन्। यस्तो अवस्थामा नुनको मात्रा पुगे यो रोगको लक्षण आफै हराएर जान्छ। छारे रोगले दिमागको नसा मर्ने हुन्छ। कतिपय अवस्थामा छारे रोगले मानिसको मृत्यु समेत हुन सक्छ। समयमा नै उपचार गरेमा छारे रोग निको हुन्छ। छारे रोग सम्बन्धी जनचेतना नभएका कारण धेरै मानिसले अकालमा ज्यान गुमाउनु परेको छ। साधारण किसिमको छारे रोग भएमा 2-3 वर्षसम्म औषधि गरेपछि मात्रै निको हुने गर्छ। यो रोग 70 देखि 80% बिरामीलाई छोटो समयसम्म, 5 देखि 10%लाई लामो समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ। तर नेपालमा धेरै बिरामी उपचारबाट वञ्चित छन्। छारे रोगको शल्यक्रिया पनि गर्न सकिन्छ। धेरैजस्तो बिरामीका लागि औषधि नै उत्तम विकल्प हो। छारे रोगको लक्षण देखिएमा चिकित्सकहरूको सल्लाह अनुसार उपचार गरे निको हुन्छ। छारे रोगीको अपरेसन नगर्दासम्म ठिक नहुने कतिपय चिकित्सकहरूको भनाइ छ। यो एक दिमागी रोग भएका कारण अपरेसन गर्न साह्रै खर्चिलो र अप्ठ्यारो पनि हुन्छ। छारे रोगलाई ग्रामीण भेगमा यो रोग सम्बन्धी अन्धविश्वास व्याप्त छ। बिरामीलाई जुत्ता मोजा सुगाउने, धामी झाँक्री देखाउने गरेको पाइन्छ। यसबाट रोग निको हुँदैन। छारे रोगको लक्षण हरेक दिन देखिन्छ भन्ने हुँदैन। उपचार नगरे पनि कसै कसैलाई एकपटक लक्षण देखिएपछि अर्को एक वर्षसम्म लक्षण नदेखिन सक्छ। केटीहरूमा छारे रोग देखिएमा परिवारले लुकाएर राख्ने चलन छ। यसलाई अभिशाप नठानी उपचारतर्फ लाग्नुपर्छ।
यो रोग लुकाउँदै गएमा झन जटिल बन्दै जान्छ। विश्वभर 6 करोड मानिसमा छारे रोग लागेको विश्व स्वास्थ्य संगठनको अनुमान छ। 72% न्युरोसिस्टिकोसिसका कारण नेपालमा वयस्क भइसकेका व्यक्तिमा छारे रोग देखिएको छ। सिस्टिकोसिस एउटा यस्तो संक्रमण हो जुन टेनिया सोलियम परजीवीको लार्भाका कारण हुने गर्छ। मानिसहरूमा यो संक्रमण कुनै खाद्य पदार्थका माध्यमले पित्ते जुगाको फूल शरीरभित्र पुगेपछि उत्पन्न हुने गर्छ। यो लार्भा तन्तु जस्तै मांसपेशी र मस्तिष्कमा पुग्छ र त्यहाँ त्यसले सिस्ट बनाउँछ। त्यो सिस्ट मस्तिष्कमा पुगेकै अवस्थालाई न्युरोसिस्टिकोसिस भन्ने गरिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार छारे रोगबाट प्रभावित निम्न र निम्न मध्यम आय भएका मुलुकहरूमा बस्ने 5 करोड व्यक्तिमध्ये 80%लाई पित्ते जुगाको फूल मस्तिष्कमा पुगेर यो रोग उत्पन्न भएको हुन्छ। बन्दा, मुला, गाजर, धनियाँको पात, सलादमा उपयोग गर्ने काँचो कचिलो सागपात, राम्ररी नपकाइएको सुँगुर लगायतको मासु, दूषित पानी वा खाद्य पदार्थ आदिका माध्यमले पित्ते जुगाको फूल मानिसको पेटमा पुग्ने गर्छ र लार्भा बन्छ। यो लार्भा रक्त सञ्चारका माध्यमले मस्तिष्कमा पुग्छ र छारे रोगको लक्षण उत्पन्न हुन्छ। टेनिया सोलियम अर्थात् पित्ते जुगा सुँगुरको शरीरमा पाइन्छ। यसको सामान्य जीवनचक्र सुँगुरमा हुन्छ। सुँगुरको शरीरभित्र रहेको सिस्ट त्यसको विष्टाका माध्यमले पानीमा आउँछ। त्यही फोहोर पानी अन्जानमै सागसब्जी आदिमा सिँचाइ गर्ने गरिन्छ। कतिपय अवस्थामा तरकारी व्यवसायीहरू त्यस्तै फोहोर पानीमा सागसब्जी धोएर बजारमा ल्याउने गर्दछन्। यस्तो किसिमले प्रदूषित सागसब्जी राम्ररी धोई पखाली नगरी खाँदा उक्त संक्रमण सागसब्जीका माध्यमबाट शरीरमा प्रवेश गर्न सक्छ, जसका कारण छारे रोगको सम्भावना बढाउँछ। यस्तो अवस्थामा स्वास्थ्य समस्याबाट जोगिन काँचो सागसब्जी पोटास पानीमा करिब 10 मिनटसम्म डुबाएर पखालेपछि मात्र सलादका रूपमा खाने गर्नुपर्छ। पित्ते जुगा टेपवर्मको फूल खानाका माध्यमले शरीरमा प्रवेश गरेपछि मस्तिष्कसम्म पुगेर पीडा दिन सक्ने घटनाको उदाहरण हुन्।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई छारे रोग सम्बन्धी एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। छारे रोगका विषयमा अझ विस्तृत रूपमा जान्नका लागि हामीले टिचिङ अस्पतालका न्युरोलोजिस्ट डाक्टर रागेश कर्णसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामीले छारे रोगका बारेमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुरा गर्नका लागि टियु शिक्षण अस्पतालका उपप्राध्यापक, कन्सल्टेन्ट तथा नशारोग विशेषज्ञ न्युरोलोजिस्ट डाक्टर रागेश कर्ण उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ?
नमस्ते, स्वागत। सन्चै छु।
स्नायु सम्बन्धी एक प्रकारको बेहोस हुने रोग छारे रोग कस्तो खालको रोग हो यो?
यो समाजमा अति नै लाञ्छनात्मक रूपमा रहेको एउटा क्रोनिक डिजिज हो र यसले चाहिँ दिमागमा अत्यधिक विद्युतीय तरङ्ग उत्पन्न भएर त्यो तरङ्गको कारणले शरीरमा चाहिँ विभिन्न रूपमा चाहिँ कसैलाई झट्का दिने, कसैलाई चाहिँ अप्ठ्यारो फिल हुने, कसैको कुनै भागमा चाहिँ पोल्या जस्तो या झमझम एकछिन गरे जस्तो मात्रै हुने। तर सबभन्दा विशेष प्रकारको त्यसलाई हामी कन्भल्सिभ सिजर भन्छौँ। त्यसमा चाहिँ मान्छे अचानक बेहोस हुने, हात खुट्टा कडा हुने, हात खुट्टा चाहिँ हल्लिन थाल्ने, मुखबाट फिज आउने, आँखा पल्टाउने, जिब्रो टोक्ने, दाँत बाँध्ने यस्ता कुराहरू देखिन्छ। र त्यो कडापन र हल्लिने अवस्था चाहिँ प्राय जसो 30 सेकेन्डदेखि 1-2 मिनटसम्म हुन्छ। त्यसपछि मान्छे हल्लिन चाहिँ छोड्छ र त्यसपछि पनि एकछिन बेहोस भइराख्ने र बेहोसबाट होसमा आउँदाखेरि पनि पुरा जिउ कमजोर भएको अनुभव हुने र टाउको दुख्ने जस्ता सिम्टमहरू, लक्षणहरू बताउने गर्छन्। यो एक विशेष प्रकारको नशा रोग हो। त्यसमा चाहिँ बेसिकली ब्रेन भनेको एउटा चाहिँ विद्युतीय कोशिका हो। ब्रेनको कोशिकाहरू विद्युतीय तरङ्ग भएका कोशिका हो। त्यसमा चाहिँ अचानक विशेष कारणहरूले चाहिँ अत्यधिक, अब नर्मल रूपमा पनि त्यहाँ चाहिँ विद्युतीय तरङ्गहरू उत्पन्न भइरहेको हुन्छ। त्यही कारणले हामी चाहिँ कन्सियस छौँ, हामी चाहिँ अवेर छौँ, सचेत छौँ। नर्मल तरङ्ग उत्पन्न भयो भने हामी ठिक अवस्थामा हुन्छौँ। तर ब्रेनको कुनै भागमा या पुरै भागमा चाहिँ यदि अत्यधिक तरङ्ग उत्पन्न भयो भने त्यसको कारणले चाहिँ शरीरमा विभिन्न किसिमको लक्षणहरू देखा पर्छन्। तीमध्ये सबभन्दा मूल प्रकारको छारे व्यथा भनेको चाहिँ तपाईँको कन्भल्सिभ सिजर भन्छ, जेनरलाइज कन्भल्सिभ सिजर। त्यसमा मान्छे यो जुन अघि मैले भने त्यस्ता सिम्टम लिएर उपस्थित हुन्छन् र त्यस्तो बेला मान्छेलाई कतिपय मान्छेलाई अगाडि नै थाहा हुन्छ कि मलाई हुन लाग्यो। कतिपय मान्छे पूर्व सङ्केत कतिजनालाई हुन्छ।
पूर्व सङ्केत त हुन्छ बिरामीलाई, कस्तो हुन्छ पूर्व सङ्केत?
पूर्व सङ्केत अब कतिजनाले भन्नुहुन्छ मलाई चाहिँ त्योभन्दा अगाडि अलिअलि टाउको भारी भयो र टाउको भारी भएपछि मलाई थाहा हुन्छ कि अब आउँ त्यो चाहिँ मलाई रिपिट हुन्छ र म ठ्याक्कै अलिकता नर्मल ठाउँमा गएर बस्छु।
हजुर
कसैलाई जिउमै अलिकता एक्सप्लेन गर्न नसक्ने अप्ठ्यारो पनि अनुभव हुन्छ।
हजुर। मस्तिष्कमा भएको न्युरो ट्रान्समिटर चाहिँ असन्तुलित हुँदाखेरि यो रोग देखिन्छ भनिन्छ, कसरी हुन्छ यो चाहिँ?
छारे रोग हुनुको दुईटा कारण मैले अघि नै भने, यो चाहिँ दिमागमा अत्यधिक तरङ्ग, विद्युतीय तरङ्ग उत्पन्न हुनु पर्यो। त्यस्तो कारण चाहिँ दुईटा कारणले हुन्छ। एउटा चाहिँ संरचनात्मक कारण भनेको स्ट्रक्चरल कज, त्यसमा चाहिँ देखिन्छ। एमआरआई सिटी गर्नुभयो भने तपाईँले त्यसमा चाहिँ कारण देखिन्छ। जस्तो कसैको ब्रेनमा ब्रेन ट्युमर भएको देखिन्छ, कसैको ब्रेनमा जुकाको फुल देखिन्छ, कसैको ब्रेनमा चाहिँ पहिला मस्तिष्कघात भएको समस्या देखिन्छ, कसैको चाहिँ जन्मजातै चाहिँ दिमागमा चाहिँ बनावटी विकृति हुन्छ, बच्चा जन्मिने बेलामै त्यसको दिमागमा विकृति भएको हुन्छ। त्यो चाहिँ देखिने कारण भयो, बनावटी कारण भयो, स्ट्रक्चरल कज भन्छौँ। त्यो चाहिँ प्रायः जसो 100 जनामा हेर्नुभयो भने सरासरी 40 देखि 50% मान्छेमा त्यस्तो कारण भेटिन्छ, 40%। अर्को 50 देखि 60%मा कारण चाहिँ सिटी एमआरआई गर्दा चाहिँ देखिँदैन। त्यस्तामा चाहिँ हामी भन्छौँ रासायनिक असन्तुलन भएर भयो, जुन कुरा चाहिँ सिटी एमआरआईमा देख्दैन। त्यो भनेको के हो, दिमागमा चाहिँ विभिन्न किसिमको चाहिँ न्युरो ट्रान्समिटरहरू, केमिकलहरू हुन्छ। कुनै चाहिँ दिमागलाई उत्तेजित पार्दछ भने कुनै चाहिँ त्यसलाई शान्त पार्दछ। उत्तेजित पार्ने न्युरो ट्रान्समिटरलाई एक्साइटेटरी न्युरो ट्रान्समिटर भनिन्छ र शान्त पार्ने र त्यसलाई कम गर्ने, उत्तेजितता कम गर्ने चाहिँ न्युरो ट्रान्समिटरलाई चाहिँ इन्हिबिटरी न्युरो ट्रान्समिटर भन्छौँ।
हजुर
त्यो दुईटाको सन्तुलन भइरहेको हुन्छ त्यहाँ। यदि कुनै कारणले त्यसमा चाहिँ चाहे वंशानुगत कारणले होस् या अरू कारणले होस्, यदि एक्साइटेटरी भन्नाले उत्तेजित गर्ने न्युरो ट्रान्समिटरको लेभल यदि त्यसलाई शान्त पार्ने न्युरो ट्रान्समिटरको लेभलभन्दा बढी भयो भने त्यसपछि दिमाग चाहिँ आफसे आफ उत्तेजित हुने सम्भावना हुन्छ र त्यो उत्तेजित भएको हुनाले चाहिँ छारे रोग चाहिँ छारे व्यथा देखिने सम्भावना बढ्छ।
हजुर। जस्तो छारे रोगको लक्षणहरू हुँदाखेरि जस्तो आँखा पल्टाउने, जिब्रो टोक्ने, फिज काट्ने, यस्तो मुख्य लक्षणहरू के के पर्छन् यसमा?
यसमा विभिन्न किसिमका छारे व्यथाहरू छन्,
यो बिरामी पछि प्राय एउटै खालको लक्षण हुन्छ कि कसैमा छुट्टै देखिन्छ, कसैमा छुट्टै देखिन्छ कि?
फरक फरक हुन्छ। यसमा चाहिँ हामीले सामान्यतया यसलाई चाहिँ दुई भिन्न प्रकारको छारे व्यथा भनेर बुझ्छौँ र बुझाउने प्रयास गर्छौँ। यसमा चाहिँ एउटा जेनरलाइज सिजर भन्छौँ। जेनरलाइज सिजरमा मान्छे बेहोस हुन्छ। जेनरलाइज भनेको ब्रेनको सम्पूर्ण भाग चाहिँ त्यसमा प्रभावित भएको हुन्छ र त्यही भएर मान्छे बेहोस पनि हुन्छ सँगसँगै। अर्को प्रकारको चाहिँ भनेको फोकल सिजर भन्छौँ। फोकल सिजर भनेको त्यसमा एउटा फोकस, एउटा ठाउँमा मात्रै चाहिँ उत्तेजिता, मतलब एक्साइटेसन भएको हुन्छ। त्यस्तोमा के हुन्छ, मान्छे बेहोस हुँदैन र जिउको एक भाग मात्रै प्रभावित हुन्छ। र तर सबभन्दा डेन्जरस भनेको त्यो जेनरलाइज हो, त्यसमा मान्छे बेहोस हुन्छ। र जेनरलाइजमा पनि टाइप टाइपको हुन्छ। कसैको के हुन्छ, tonic clonic, generalize tonic clonic seizure भन्छौँ। कसैको जेनरलाइज एटोनिक, टोनिक क्लोनिक भनेको हात खुट्टा कडा हुने र काम्ने, त्यो चाहिँ जेनरलाइज टोनिक क्लोनिक हो, बेहोस भएर। अर्कोमा के हुन्छ, बेहोस हुन्छ र जिउ फत्लाक फुत्लुक चाहिँ लड्छ मान्छे, त्यसलाई एटोनिक भन्छौँ। विभिन्न टाइपका।
जस्तो हामीले यसलाई यसरी बुझ्न सक्छौँ, जस्तो जिब्रो टोक्दाखेरि या अब अरू कुनै जुन जुन लक्षणहरू बिरामीमा देखिने भए यसमा छारे रोगलाई पनि एउटा कडा खालको छारे रोग र एउटा नर्मल खालको भन्ने,
एकदम एकदम यो सबभन्दा कडा खालको र सबभन्दा कन्सर्न मान्छेलाई इस्यु
विशेष गरी यो कडा खालको देखिँदा चाहिँ कस्ता लक्षण?
कडा खालको देखियो भने त्यसलाई चाहिँ हामी जेनरलाइज टोनिक क्लोनिक सिजर भन्छौँ या कन्भल्सिभ सिजर पनि भन्छौँ।
हजुर।
त्यसमा मान्छे अचानक बेहोस हुने, बेहोस भएर आँखा पल्टाउने, आँखा पल्टाएर त्यसपछि मुखबाट फिज निकाल्ने, हात खुट्टा कडा हुने, कडा भएर काम्न थाल्ने र दाँतमा दाँत बाँध्ने, जिब्रो यदि दाँत को बिचमा पर्यो भने जिब्रो टोकिने र त्यसपछिबाट घाँटी चाहिँ बङ्ग्याउने, यस्ता लक्षणहरू देखिन्छ।
नेपालको सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ जस्तो वयस्कहरूलाई चाहिँ यो नामले किराको अन्डाबाट पनि छारे रोगको लक्षण देखिएको छ होइन, तर कसैलाई चाहिँ मस्तिष्कमा यो ट्युमर होइन, इटिस यो मेनिन्जाइटिस हुँदा पनि छारे रोग देखिन्छ, यो चाहिँ कस्तो प्रोसेस?
मैले भने त्यो छारे रोगको विभिन्न कारणहरू हुन्छ। ती कारणहरूमध्ये देख्ने कारण स्ट्रक्चरल कज मैले भने तीभित्र चाहिँ नामले जुकाको किरा भनेको हामी चाहिँ न्युरोसिस्टिसर्कोसिस भन्छौँ।
पनि? हजुर
त्यो जुकाको फुल, त्यो चाहिँ सपोज 100 जना मान्छेको एमआरआई गर्नुभयो, त्यसमा समस्या देखिने खालको समस्या छ भने त्यसमा चाहिँ नेपालमा चाहिँ 35 देखि 40% चाहिँ नामले किराको फुल देखिन्छ।
हजुर
त्यो चाहिँ हाम्रो खानपान, हाम्रो हाइजिन र हाम्रो खाने तरिका जुन कन्टामिनेसन भइरहेछ र हाम्रो स्यानिटेसन, हामीले जुन चर्पीहरू प्रयोग नगर्ने, ओपन फिल्ड डिफिकेसनको प्र्याक्टिस अहिले पनि धेरै ठाउँमा देख्न सक्नुहुन्छ। त्यो सबको कारणले के भइरहेछ, हाम्रो खानपानमा चाहिँ नामले किरा अर्थात् न्युरोसिस्टिसर्कोसिस, त्यसलाई हामी टेप वर्म पनि भन्ने गर्छौँ, त्यसको अन्डा सिस्ट चाहिँ तपाईँको त्यो हाम्रो खानेकुरोमा चाहिँ कन्टामिनेट भएर त्यसमा मिक्स भएर चाहिँ हाम्रो खानपानमा गएर र पेटबाट आन्द्रामा गएर आन्द्राबाट चाहिँ रगतमा गएर मस्तिष्कमा पुग्ने गर्छन् र त्यहाँ गएर चाहिँ यसले त्यहाँ बस्छन् र यो चाहिँ दिमागलाई एक्साइट गरेर यो चाहिँ छारे व्यथा उत्पन्न गर्दछ।
हजुर। नुनको कमीले गर्दाखेरि पनि छारे रोग देखिन्छ भन्छ, अनि त्यसपछि फेरि जब नुनको मात्रा चाहिँ शरीरमा पुरा भइसकेपछि यो चाहिँ फेरि हराउँछ।
अब नुन भनेको सोडियम र क्लोराइड, सोडियम क्लोराइड भन्ने के अरे अणु मोलेकुलले बनेको हुन्छ।
हजुर।
त्यसमा सोडियम भनेको के हो त तपाईँको एउटा चाहिँ विद्युतीय चार्ज भएको चाहिँ आयन हो, त्यसलाई हामी पोजिटिभ आयन भन्छौँ र त्यसमा चाहिँ प्लस प्लस आयन हुन्छ।
हजुर
र त्यसले के गर्छ त भन्दाखेरि त्यसको यदि मात्रा कम भयो भने र सोडियम चाहिँ तपाईँको यदि तपाईँ डिटेलमा जानुभयो भने त्यो कोशिकाभित्र बढी हुन्छ र पोट्यासियम कोशिका बाहिर बढी हुन्छ र त्यसको मात्रा यदि ब्लडमा कम भयो भने त्यसले के गर्छ त दिमागलाई एक्साइट गर्छ, दिमागलाई उत्तेजित पार्दछ र यस्तो छोप्ने व्यथा ल्याउँदछ।
हजुर।
त्यसलाई हामीले चाहिँ के भन्छौँ, प्रोभोक्ड सिजर भन्छौँ। प्रोभोक्ड भन्नाले एउटा चाहिँ टेम्पोररी कारण, अब सधैँ त मान्छेलाई सोडियम कम भइराख्दैन, अब खानपानमा सोडियमको कमी भयो, के अरे त्यसपछि अरू कारणहरूले जस्तो मस्तिष्कमा इन्फेक्सन भयो, निमोनिया भयो, त्यो कारणहरूले गर्दा एउटा सिन्ड्रोम बन्ने हुन्छ, SIDS syndrome, त्यसमा सोडियम कम भएर आउँछ। या कसैको खानपानमै सोडियमको कमी छ भने त्यसले गर्दा नुन बार्ने चलन छ हाम्रो उसमा, त्यो नुन कतिपय मान्छेहरूले या प्रेसर भयो डाक्टरले भन्छ कम नुन खानुहोस्, कतिपय मान्छेले झ्याप्पै नुनै बन्द गरिदिन्छ। ती कारणहरूले गर्दा सोडियमको कमी भएर जान्छ र सोडियमको कमीको कारणले पनि दिमागको कोशिकाहरू उत्तेजित हुने र त्यसपछि छारे व्यथा देख्ने सम्भावना गराउँदछ।
छारे रोगले दिमागको नसालाई त्यतिखेर मरिरहेकै एउटा कन्डिसनै भनौँ न होइन। र कतिपय छारे रोगीको चाहिँ यति बेलामै डेथ पनि हुन्छ, यस्तो घटनाहरू पनि छन्। र जस्तो हामी नर्मली बसहरूमा ट्राभल गर्दाखेरि अघि पनि हामीले कुरा गऱ्यौँ होइन, जस्तो टिभीहरू हेरिरहेको बेलामा यो जतिखेर पनि जहाँ पनि एट्याक हुन सक्ने भयो। र अहिले पनि नेपालको कन्टेक्समा कुरा गर्ने हो भने एउटा मानिसको मानसिकता कस्तो छ भने कतिले चाहिँ ए नछो है, यसलाई चाहिँ यस्तो के रोग हो, सर्न सक्छ भन्ने भएर त्यो बिरामीलाई चाहिँ यतिकै छोडिदिने यस्तो पनि अवस्था छ। जनचेतनाको पनि अभाव छ। कस्तो छ अहिलेको सिचुएसन, अहिले पछिल्लो अवस्था?
अब यसमा चाहिँ यो छारे रोगको बारेमा चाहिँ धेरै मान्छेमा सचेतना पाइँदैन र त्यसको कारणले यो चाहिँ मैले अघि नै भने यो चाहिँ सोसल स्टिगमाटा भनेको लाञ्छना युक्त चाहिँ डिजिजको रूपमा छ र यसको बारेमा विभिन्न भ्रमहरू विद्यमान छन्। अब यो चाहिँ यसले पाप गर्यो, पूर्व जन्मको फल हो, यसमा चाहिँ यो चाहिँ देवी देवताको प्रकोप हो, धामी झाँक्री लगाउने यसलाई हो त्यो यो सो यसको बारेमा के छ, किन भयो त्यसको बारेमा छुट्टै भ्रमहरू छन् र भइसकेपछि के गर्ने त्यसको बारेमा छुट्टै भ्रम छन्।
धामी झाँक्री लाउने, फुक्ने, विभिन्न त्यो जुत्ता मोजाहरू
अब कतिपय मान्छेले यसलाई चाहिँ बोला जस्तो म्याडनेस डिजिज भन्नाले बोलाएको जस्तो बोला भने मात्रै त्यस्तो डिजिज लाग्छ भन्ने कुरो मानसिकता पनि छ। सँगै बस्नाले, सँगै खानाले, छुनाले सर्ने भन्ने चाहिँ यो चाहिँ एकदम अन्धविश्वास पाइन्छ। त्यस्तै यसको इलाजको बारेमा पनि अन्धविश्वास पाइन्छ कि यो चाहिँ अब नाक थुन्दिनाले, मुखमा चाहिँ दाँतमा दाँत बसेको छ भने दाँतमा दाँत त्यो के अरे बाँधेको दाँतलाई छुटाउने, के अरे विभिन्न चम्चाहरू राखेर त्यसलाई खोलाउने कोसिसहरू गर्ने, यस्ता कुरा, जुत्ता मुजा समाउने, मुखमा पानी हाल्ने, यिनीहरूले चाहिँ नाक बन्द गर्नाले चाहिँ छिटो मान्छे होसमा आउँछ भन्ने के अरे अन्धविश्वास पाइन्छ, अन्धविश्वास छ।
मानसिकता छ जुन।
र त्यसले गर्दाखेरि तपाईँको के हुन्छ त यो चाहिँ एउटा धेरै नै समस्याको रूपमा छ। एउटा यसको कन्सिक्वेन्समा भन्छु, मसँग थुप्रै बिरामीहरू छन्, कतिपयको डिभोर्स भएको छ, महिलालाई के अरे छारे रोग भइदिँदा चाहिँ डिभोर्स भएको अवस्था छ, चेलीबेटीलाई या कसैलाई छारे रोग छ भने लुकाउने चलन छ, लुकाइदिने, उपचार नगराउने, किनकि यसको चाहिँ यदि समाजको अरू मान्छेले थाहा पायो भने बिहे हुन गाह्रो हुन्छ, बिहे हुँदैन, यस्ता कुराहरू छन्।
परिवारले चाहिँ लुकाइदिने अनि उपचार नगर्ने।
र अब यसको अर्को कन्सिक्वेन्स, यो चाहिँ सोसल कन्सिक्वेन्स हो, सामाजिक परिणाम हो।
हजुर,
अर्को फिजिकल यदि हामीले हेऱ्यौँ भने कुनै कुरा मान्छे एकैचोटि एक्साइट भयो भने, उत्तेजित भयो भने के हुन्छ, एकैछिनमा थाक्छ। त्यही भएर बेहोस हुनुको कारण के पुरा दिमाग एकैछिन उत्तेजित भएर, उत्तेजित भएपछि के हुन्छ, मान्छे एनर्जी लेभल एक्जस्टेड भन्छ, एकदम लो भएर जान्छ। लो भएको कारणले मान्छे बेहोस हुने र धेरै बेरसम्म बेहोस भइराख्ने हुन्छ। र यसमा चाहिँ यसका परिणामहरू हेर्नुभयो भने sudden death, epilepsy itself can cause sudden death भनेको छारे रोगको कारणले पनि डेथ हुन्छ। त्यसको कारण चाहिँ क्लियर छैन। अब के भनिन्छ, अब एकैचोटि एक्जस्ट हुँदाखेरि दिमागको मेटाबोलिजममा चाहिँ गडबडी भएर पनि डेथ हुन्छ, त्यसलाई चाहिँ सडन डेथ इन इपिलेप्सी भन्छ। र अरू कारणले तपाईँ हेर्न सक्नुहुन्छ, विभिन्न चोटपटक कारणले, एक्सिडेन्टहरू कारणले पनि मृत्यु हुने गर्छ। र मृत्यु भएन भने अङ्गभङ्ग हुने, चोटपटक लाग्ने। अर्को थर्ड कन्सिक्वेन्स भनेको एउटा बौद्धिकतामा ह्रास। बौद्धिकता भनेको मान्छेको इन्टेलिजेन्समा कमी आउँछ। यदि पटक पटक छोपिराख्यो भने मान्छे चाहिँ नर्मल छ त बिस्तारै चाहिँ लाटो हुँदै जान्छ, किनकि जतिचोटि छोप्यो दिमागको कोशिकाको ड्यामेज त्यतिचोटि चाहिँ त्यति बढी हुँदै जान्छ स्लोली। र त्यो सब कन्सिक्वेन्सले गर्दा मान्छे चाहिँ बिस्तारै आफ्नो जुन इन्टेलिजेन्स छ त्यो कम हुँदै जान्छ र त्यसपछि अलिकता गाह्रो हुँदै जान्छ मान्छेहरू।
हामी बसमा हिँडिरहेछौँ, एउटा कसै व्यक्तिलाई चाहिँ त्यहाँनिर यसले चाहिँ एट्याक गर्यो भने त्यहाँ भएको वरिपरिको व्यक्तिहरूले चाहिँ उसलाई कसरी हेरचाह गर्ने, के गर्ने त्यति बेला?
यदि कोही मान्छे तपाईँको अगाडि अचानक बेहोस भयो, लड्यो र हात खुट्टा काम्न थाल्यो भने हामीले के गर्नुपर्दछ र के गर्नु हुँदैन, यो चाहिँ यसको लिस्ट छ। यसमा चाहिँ वरिपरिको कुनै डेन्जरस खालको सामान छ, किनकि त्यति बेला मान्छे कामिरहेको हुन्छ, कडा हुन्छ र धेरै वेटी हुन्छ, त्यसलाई तपाईँ समातेर सार्न चाहनुभयो भने it's impossible. त उहाँलाई चाहिँ छुनु हुँदैन, मतलब त्यो के अरे धेरै कुरा म्यानिपुलेट गर्नु हुँदैन। वरिपरि जस्तो आगो छ भने आगोलाई साइड गर्ने, के अरे हात हतियार छ भने त्यसलाई साइड गर्ने बरु, हैन। अब त कतिपय अवस्थामा जस्तो अब स्विमिङ गरेको बेलामा छोपिदियो भने त स्विमिङ पुललाई साइड गर्न मिल्दैन, त्यति बेला मान्छे नै अब दुई चारजना लगाएर भए पनि त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यहाँ निकाल्नु पर्यो। त्यसपछि वरिपरिको सामानहरू हटाइसकेपछि यदि घाँटी वरिपरि कुनै कसिने खालको कुरा छ भने त्यो चाहिँ खुकुलो पार्ने, कोही टाई लगाएको हुन्छ, कोही चाहिँ सल लगाएको हुन्छ, त्यो चाहिँ लड्दाखेरि चाहिँ त्यो बटारिन्छ र घाँटी निमोट्ने डर हुन्छ। इमिडिएट त्यसलाई चाहिँ हटाउने या खुकुलो पार्ने चाहिँ व्यवस्था गर्नुपर्दछ। त्यसपछिबाट चाहिँ मान्छे चाहिँ यो दुईटा मूल कुरो हो। त्यसपछि टाउको चाहिँ बारम्बार हल्लिरहेको हुन्छ, त्यो टाउको ठोकिएर चोट लाग्छ। त्यही भएर कुनै लुगा सुगा छ र सफ्ट खालको कुनै कुरो छ भने ठ्याक्कै टाउको मुनि राखिदिनु पर्दछ। यो तिनवटा महत्त्वपूर्ण कुरा हो। यो तिनवटा गर्ने बित्तिकै मान्छेको मेजर चाहिँ कुरो चाहिँ ड्यामेज चाहिँ हुँदैन।
अगाडि के भिडभाडहरू छ भने पनि साइड गर्नु,
भिडभाड छ भने साइड गर्नुपर्छ। त्यो भिडभाड साइड गर्नुपर्छ। धेरै भिडभाड त कुनै पनि अवस्थामा राम्रो हुँदैन, यो डिजिजमा मात्रै होइन कि अरू पनि डिजिजमा। त्यसपछि मान्छे चाहिँ एकछिनपछि होसमा आउँछ, के अरे एकछिनपछि हल्लिन छोड्छ। हल्लिन छोडेपछि मान्छेलाई चाहिँ के गर्नुपर्छ, कोल्टो फर्काएर राखिदिनुपर्छ। कोल्टो चाहे दाहिने या देब्रे, घोप्टो पनि राख्नु हुँदैन, उतानो पनि राख्नु हुँदैन।
त्यो कोल्टे राख्नुको उद्देश्य
उद्देश्य के हो त भन्दाखेरि जति बेला ऊ हात खुट्टा कडा भएर टाइट भएको हुन्छ त्यति बेला दुई तिनवटा कुरो हुन्छ। या त उसको जिब्रो टोकेर मुखभरि रगतै भर्या हुन्छ, या त उसको चाहिँ के हुन्छ धेरै र्याल निस्केर घाँटी भर्या हुन्छ, या त उसको चाहिँ कसै कसैको दाँत साँत भाँचेर पनि पछाडि गएको हुन्छ। अब त्यस्तो कुराहरू यदि उतानो धेरै बेर भइराख्यो भने सर्किने र जान जाने डर हुन्छ। पेटमा होइन, फोक्सोतिर जान्छ, फोक्सोतिर गयो भने मान्छे जानै जान्छ एस्पेक्सिया भएर। त्यस्तोमा यदि कोल्टो फर्काएर राखिदिनु भयो भने त्यसपछि मुखमा त भएको कुराहरू सबै र्यालहरू, रगत सगत या केही कुरो छ भने त्यसले चाहिँ सबै निस्किन्छ र मान्छेको मतलब सास प्रणाली, श्वास जाने बाटो चाहिँ खुल्छ। त्यो भइसकेपछि त्यसपछि कोल्टो राखिसकेपछि हामीले चेक गर्नुपर्छ, अब सास फेरिरहेको छ कि छैन र कति बेरमा होसमा आइरहेछ, त्यस्ता कुरा। अब धेरै बेरसम्म सासै फेरिरहेको छैन, 2-3 मिनट भयो सासै फेरिरहेको छैन, के अरे होस चाहिँ आइरहेको छैन, 5 मिनटभन्दा पनि होस आइरहेको छैन र फेरि एकछिनमा होसमा आयो फेरि काम्न थाल्यो, फेरि होसमा आयो फेरि काम्न थाल्यो भने त्यस्तो अवस्थामा बुझ्नुहोस् यो चाहिँ एकदम डेन्जरस अवस्थामा चाहिँ स्ट्याटस इपिलेप्टिकस भन्छ र त्यो जो एकदम कम्प्लिकेटेड अवस्था छ त्यस्तो अवस्थामा चाहिँ त्यहाँ उपचार नगरेर इमिडिएट चाहिँ हस्पिटलतिर इमर्जेन्सीमा लिएर जानुपर्छ।
अनि यो बच्चा र वृद्ध या युवा युवतीहरूमा जति पनि देखिन्छ यो कस्तो खालको हुन्छ?
अब यो जुन उमेरका मान्छेमा पनि देख्न सक्छ, जन्मिने बेलादेखि लिएर मर्ने बेलासम्म पनि मान्छेलाई केही पर्सेन्टेजमा वंशानुगत पनि हुन्छ, तर धेरै जसो मान्छेमा चाहिँ यो वंशानुगत हुँदैन।
यो वंशानुगत पनि?
र बच्चा मैले भने र अर्ली स्टेजमा भएका एपिलेप्सीहरू या छारे रोगहरू प्रायः जसो अलि ओल्ड भएपछि अलि थोरै उमेर बढेपछि कन्ट्रोल हुने गर्छ धेरै जसो, र कतिपय चाहिँ कन्ट्रोल हुँदैन र त्यो चाहिँ लाइफभरि नै त्यो एपिलेप्सीको रूपमा रहिरहन्छ।
हजुर
र हरेक उमेरमा कारणहरू फरक फरक हुन्छन् र जुनसुकै उमेरको मान्छेलाई यो रोग लाग्न सक्छ।
हजुर। जस्तो नेपालमा धेरै बिरामीहरू यो उपचारबाट वञ्चित छन्, यो कुरा हामीले भर्खरै गऱ्यौँ। तर छारे रोगको शल्यक्रिया पनि गर्न सकिन्छ, तर धेरै जसो छारे रोगीहरूले चाहिँ औषधिलाई नै उत्तम विकल्प सोच्ने कारण के हो?
सबभन्दा मूल कुरो यो WHO को डाटा र हाम्रो आफ्नो स्टडीको रिजल्ट पनि के देखाउँछ भन्दाखेरि नेपालमा चाहिँ 1/4 मान्छे मात्रै चाहिँ अहिले चाहिँ प्रोपर चाहिँ छारे रोगको उपचारमा चाहिँ पहुँच पुर्याइसकेका छन्। त्यो र अर्को 70-75, 80% मान्छेहरू विभिन्न चाहिँ अन्धविश्वासको शिकार भइरहेछन् र इलाज नगराउने अवस्थामा छन्, झारफुकमा लाग्ने, उपचार नगराउने। त्यसको दुईवटा कारण के हो भन्दाखेरि जनचेतनाको कमी हुनु र एक्सपर्टको कमी हुनु र सर्वसुलभ रूपमा त्यसको औषधिहरू पनि नपाउनु, यस्ता कारणहरू, त्यसको ब्यारियर हो, त्यसको चाहिँ त्यसलाई उपचार सम्भव नगराउने कारणहरूमा पर्छ यिनीहरू। र यसको उपचार हेर्नुभयो भने दुई प्रकारको उपचार छ। दुई भनौँ उपचार चाहिँ सामान्य खालको छ भने कोही मान्छे एकपटक छोपेर दुई पटक छोपेर मात्रै आएको छ भने त्यसको इलाज चाहिँ एउटा औषधिले मात्रै एउटा औषधिले 100 जनामा 70 जनाको चाहिँ ठिक भइहाल्छ, कन्ट्रोल भइहाल्छ। त्यही भएर र त्यो त्यति कस्टली होइन। अब त्यसमा पनि के अरे धेरै सस्तो औषधिदेखि लिएर अलि महँगो औषधिसम्म पनि छ र मान्छेको इकोनोमी हेरेर त्यो कुरो डिसाइड गर्न सकिन्छ। र मान्छेको अरू कुराहरू, मेल हो कि फिमेल हो, कुन एजको हो र कस्तो इकोनोमी हो र साइड इफेक्ट प्रोफाइल कस्तोलाई कुन सुट गर्छ, त्यस्तो कुराहरूले हेरेर हामीले चाहिँ त्यो एनालाइज गरेर र एउटा औषधिले कन्ट्रोल हुन्छ भने त्यो चाहिँ धेरै कस्टली छैन।
एकचोटि छारे रोगको लक्षण देखिसकेपछि त्यो बिरामीलाई फेरि अर्कोचोटि फेरि एट्याक गर्दाखेरि चाहिँ कति टाइमको ग्याप हुन सक्छ, यस्तो केही अनुमान आकलन?
ग्याप चाहिँ फिक्स छैन, यति ग्यापपछि कसै कसैलाई दिनमा 25 चोटि पनि हुन्छ, कसै कसैलाई आज भयो भने 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि पनि हुने देखिन्छ। भन्नाले आइडियली भन्ने हो भने साइन्सको हिसाबले, हाइपोथेसिसको हिसाबले भन्ने हो भने एकचोटि कसैलाई छोपियो भने त्यो जिन्दगीभरि छोप्ने सम्भावना चाहिँ हुन्छ। तर के देखिन्छ कि औषधि जब प्रयोग हुन्छ, औषधि प्रयोग भएको केही समयपछि, प्रायः जसो हामी 2 वर्ष औषधि चलाउँछौँ एकचोटि चलाइसकेपछि, त्यति बेलासम्म त्यो औषधिको काम के हो त उत्तेजित कोशिकालाई शान्त पारेर राख्छ।
जस्तो WHO सङ्गठनका अनुसार विश्वमा 5 देखि 6 करोड मानिसमा यसको सङ्क्रमण छ र नेपालमा चाहिँ 1% छ। पछिल्लो समयमा यो अस्पतालमा छारे रोग सम्बन्धी रोग लिएर आउने बिरामीहरूको सङ्ख्या कस्तो छ?
र हाम्रो नेपालमा पनि 2.5 लाखदेखि 3 लाख मान्छेलाई छारे रोग छ भन्ने अनुमान गरिन्छ। हाम्रो आफ्नो ओरिजिनल कम्युनिटी लेभलको डाटा छैन। र यसका दुई प्रकारका पेसेन्टहरू हुन्छन्। अब एउटा चाहिँ ओपिडी बेसिसमै इलाज गराउन जाने, कतिपय मान्छेहरू इमर्जेन्सीमा आउने, त्यहीँबाट हामीले इलाज गरेर पठाउने, र कतिपय सिरियस जसको कन्ट्रोल भइरहेको हुँदैन त्यस्ता मान्छेहरूलाई भर्ना गर्ने।
हजुर,
र त्यसको सङ्ख्या हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ वृद्धि देखिन्छ। त्यो इयर दर इयर प्रत्येक साल चाहिँ त्यसमा चाहिँ बढेको देखिन्छ।
यो पित्ते जुका टेपवर्मको फुलको त्यो खानाको माध्यमले चाहिँ यो चाहिँ मानिसको शरीरमा प्रवेश गरिसकेपछि जब त्यो मस्तिष्कमा पुग्छ त्यसपछि चाहिँ बिरामीलाई पेन स्टार्ट हुन्छ। कस्तो खालको पेन हुन्छ यो, कसरी हो यो चाहिँ?
यो जुकाको फुल भन्नुभयो, त्यो जुकाको फुलले अब जस्तो ब्रेन भनेको आफै पेन सेन्सिटिभ हुँदैन भन्नाले ब्रेनमा त्यो जुकाको फुल पस्यो र त्यहाँ चाहिँ सुन्निने के अरे जुकाको फुलभित्र के हुन्छ टक्सिनहरू हुन्छ, त्यो is not normal content हुँदैन।
हजुर, यसबाट चाहिँ
टक्सिनहरूले गर्दा के हुन्छ जुकाको फुल जब चाहिँ फुट्ने अवस्था आउँछ त्यसपछि त्यसको टक्सिनहरू बाहिर निस्किन्छ, बाहिर निस्केर वरिपरि सुन्निन्छ, सुन्निएपछि ब्रेनको प्रेसर बढेर जान्छ, त्यसपछि मान्छेलाई टाउको दुख्ने, इभन हात खुट्टाको प्यारालाइसिसहरू देख्ने, कमजोरी पनि देख्ने र यो छोप्ने व्यथा त जुनसुकै अवस्थामा गराउन सक्छ र त्यो दुख्ने कुरो त्यति बेला मात्रै उत्पन्न हुन्छ। प्रायः जसो मान्छेमा जुकाको फुल भएर दुख्ने भन्दा पनि डाइरेक्ट छोप्ने अवस्था लिएर आउँछ।
यो जुन 6 जुगाको यो शरीरमा चाहिँ उत्पन्न हुने प्रोसेस चाहिँ कसरी हो, यो उत्पन्न कसरी हुन्छ?
जुका पनि एउटा चाहिँ लिभिङ कुरा भयो, अब्जेक्ट भयो, लिभिङ चिज भयो। त्यसको टेपवर्मको र हरेक जति पनि जुकाहरू छन् त्यसको लाइफ साइकल हुन्छ। कतिपय अवस्थामा उनीहरू शरीरको भित्र हुन्छ, कतिपय अवस्थामा उनीहरू चाहिँ इन्भाइरोमेन्टमा हुन्छ। र यो चाहिँ हाम्रो साइकलमा हाम्रो जिउमा पस्ने भनेको फिको ओरल रुट, निस्किने दिशाबाट, र दिशा चाहिँ विभिन्न हामीले अहिले चाहिँ खाने के अरे पिउने पानीदेखि लिएर र हाम्रो त अब काठमाडौँमा हेर्नुभयो भने के अरे जुन नदीहरूको पानी छ त्यसमा हाम्रो ढलको डाइरेक्ट कनेक्सन छ, तिनीहरूले गर्दा पनि कन्टामिनेट हुने र हामीले अब जथाभावी चाहिँ अब हर जुनसुकै ठाउँमा गयो सलाद खाने, आफ्नो घरमा पनि प्रोपरली सफा नगरेर खाने बानी भयो भने।
अर्को कुरा, यो सुँगुरको शरीरमा यो टेनिया सेलियम जुगा पाइन्छ जुन, त्यसको कारणले चाहिँ सुँगुरको त्यो शरीरभित्र रहेको त्यो सिसले चाहिँ त्यसको माध्यमले पानीमा आइसकेपछि त्यो फोहोर पानी फेरि सिँचाइ भयो, त्यसपछि भए त्यो दूषित भइसकेपछि चाहिँ पनि यो समस्या निस्किन्छ।
आन्द्राबाट चाहिँ खालि मस्तिष्क मात्रै छिर्ने होइन कि अरू ठाउँमा पनि छिर्छ, त्यो सुँगुरको जिउमा पनि जान्छ त्यो, र मासुमा पनि, हाम्रो पनि मासुमा आउनु छ। एकजना मान्छेको अस्ति नै यहाँ डल्लो थियो, निकाल्दाखेरि त्यही जुकाको फुल थियो होइन, कसैको आँखामा पस्न सक्छ, आँखामा। त्यही भएर हामीले दिमागमा छ भने आँखामा पनि छ कि भने चेक गराएर मात्रै औषधि चलाउँछौँ।
फेरि हजुर
त त्यस्तै चाहिँ त्यो सुँगुरको चाहिँ जिउमा चाहिँ त्यो के अरे मासुमा बस्छ र त्यो अनकुक्ड भन्नाले त्यो यदि कोही मान्छेले यदि प्रोपरली कुक्ड छैन भने त्यसलाई पनि चाहिँ सर्ने सम्भावना हुन्छ।
त्यो खान्छन्। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि र खास गरेर तपाईँलाई र यो माउन्टेन टिभीलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई छारेरोग सम्बन्धी एउटा जानकारीमूलक रिपोर्ट र यसै सम्बन्धमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएको स्वास्थ्य गतिविधिको।
संसदको अर्थ समितिले स्वदेशमा सम्भव नहुने उपचार मात्रै विदेशमा गराउन निर्देशन दिएको छ। राज्यका विशिष्ट पदाधिकारीहरूलाई विदेशमा उपचारका लागि खर्च निकासा गर्दा स्वदेशमा सम्भव नहुने उपचार भए मात्रै व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बुधबारको अर्थ समितिको बैठकले त्यस सम्बन्धी स्पष्ट कार्यविधि तयार गरी एक महिनाभित्र पेश गर्न स्वास्थ्य मन्त्रालयलाई पनि निर्देशन दिएको छ। नेपालको मेडिकल बोर्डले कुनै विशिष्ट व्यक्तिको निश्चित रोग उपचार गर्न नेपालमा सम्भव छैन भन्ने सिफारिस गरिदिएमा मात्रै राज्यका विशिष्ट पदाधिकारीहरूलाई विदेशमा उपचारका लागि राज्यकोषको रकम दिने व्यवस्था मिलाउन समितिले निर्देशन दिएको हो। कुनै मेडिकल बोर्ड गरिदिएको सिफारिस अनुसार विशिष्ट व्यक्ति उपचारका लागि विदेश गएपछि उक्त उपचार नेपालमै सम्भव भएको पुष्टि भएमा बोर्डकै पदाधिकारीहरूबाट रकम असुल्ने व्यवस्था समेत कार्यविधिमा समेट्न अर्थ समितिले निर्देशन दिएको छ। अर्थ समितिले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूतका लागि पूर्वाधार तयार गर्न पनि सरकारलाई निर्देशन दिएको छ। पदमा बहाल विशिष्ट पदाधिकारीहरूलाई पनि स्वदेशमै सम्भव नभए मात्रै विदेशमा उपचारका लागि जाने बाटो खुलाउन समितिले निर्देशन दिएको हो। निजी खर्चमा विदेशमा उपचार गर्न जान भने रोक हुने छैन। अर्थ समितिले छिटो छरितो ढंगले स्वास्थ्य बीमा कार्यक्रमलाई देशव्यापी रूपमा लागू गर्न पनि निर्देशन दिएको छ। नयाँ मेडिकल कलेज स्थापनाका लागि तत्काल सम्बन्धन नपाउने भएको छ। व्यवस्थापिका संसदमा पेश भएको स्वास्थ्य शिक्षा सम्बन्धी विधेयक पारित नभएसम्मका लागि नयाँ मेडिकल कलेज स्थापनाका लागि सम्बन्धन नदिइने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार स्वास्थ्य मन्त्री गगन थापा र शिक्षा मन्त्री धनीराम पौडेल तथा स्वास्थ्य शिक्षा सम्बन्धी प्रतिवेदन बनाउने काममा संलग्न त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा, पूर्व मुख्य लीलामणि पौडेल र नागरिक समाजका अगुवा नीलाम्बर आचार्यसँगको छलफलपछि तत्कालका लागि मेडिकल कलेजको सम्बन्धन रोक्न निर्णय लिनुभएको हो। प्रधानमन्त्री दाहालले चिकित्सा शिक्षा सम्बन्धी विधेयक पारित नहुन्जेलसम्मका लागि कुनै पनि विश्वविद्यालयबाट मेडिकल कलेजको सम्बन्धन नदिने बताएको स्वास्थ्य मन्त्री गगन थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता लिने तथा हरेक प्रदेशमा एक एकवटा सरकारी मेडिकल स्थापनाका लागि एक महिनाभित्र ठाउँको टुङ्गो लगाइसक्न पनि बताउनुभयो। सरकार र डाक्टर केसी बीच यसअघि मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्व चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले लिने सहमति भएको थियो। मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक भने दफावार छलफलका लागि अहिले संसदको महिला समितिमा छ। स्वास्थ्य मन्त्री गगन कुमार थापाले हरेक नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ रूपमा पाउने वातावरणको निर्माण गर्न आफू लागि परेको बताउनु भएको छ। ललितपुरको चापा गाउँमा बुधबार आयोजित एक कार्यक्रममा मन्त्री थापाले देशमा विद्यमान रहेको स्रोत र साधनको उपयुक्त परिचालन गर्न सकेमा पनि नागरिकको स्वास्थ्य सेवामा पहुँच पुग्ने बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा देशका ग्रामीण भेगमा जनताले प्रत्यक्ष लाभ पाउने गरी काम गरेर देखाउने बताउनुभयो। कार्यक्रममा मन्त्री थापाले सीमित स्रोत साधनको उपयुक्त परिचालन गर्न स्वास्थ्यकर्मीहरूलाई निर्देशन दिनुभयो।
जिल्ला अस्पताल कपिलवस्तुमा दरबन्दी अनुसारका चिकित्सक छैनन्। नेपाल सरकारले तोकेको 70 किसिमका निशुल्क औषधि मध्ये एक दर्जन बढी औषधिको अभाव छ। सिटामोल, मैथालो जस्ता सामान्य औषधि समेत अस्पतालमा नपाइने सेवाग्राहीको गुनासो छ। जिल्लामा एउटै अस्पताल, त्यो पनि विशेषज्ञ चिकित्सकविहीन हुँदा जनताले निकै सास्ती पाउने गरेका छन्। अस्पतालमा प्रसुति कक्ष भए पनि प्रसुति सेवाका लागि स्त्रीरोग विशेषज्ञ नहुँदा प्रसुति गराउन आएका गर्भवती महिला बुटौल र भैरवा रिफर गरिन्छ। भिडियो एक्सरे गर्नका लागि रेडियोलोजिस्ट विशेषज्ञ डाक्टर नहुँदा बिरामीले पाएको हैरानी वर्णन गरी साध्य नै छैन। दिसा पिसाब, रगत, HIV AIDS र वीर्य चेक गरी उपचार गर्ने प्याथोलोजिस्ट नहुँदा स्थानीय मर्कामा परेका छन्। अस्पतालको नागरिक बडापत्रमा लेखिएको सुविधा अक्षरमा मात्र सीमित छ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको जिल्ला अस्पतालको दुरावस्थामाथि स्वास्थ्य मन्त्रीको नजर कहिले पुग्ला?
जमुनी मधेपुरा गाविस 2 मा बुधबारदेखि झाडा पखालाबाट 48 जना बिरामी भएको खबर आएपछि जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जनस्वास्थ्य निरीक्षक राजनारायण ठाकुरको नेतृत्वमा औषधि सहितको 12 सदस्यीय टोली उपचारमा खटिएको छ। झाडा पखालाबाट पीडित मभे भुरा गाउँका 6 जनाको स्थानीय गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा तथा अन्यको गाउँको विद्यालय र घरमै उपचार भइरहेको जमुनी मधेपुरा स्वास्थ्य चौकीका इन्चार्ज छत्री साफीले जानकारी दिनुभयो। विशेष गरी झाडा पखालाबाट महिला, युवा र वृद्ध बढी प्रभावित देखिएका छन्। फोहोर मैलाको उचित व्यवस्थापन हुन नसक्नु, शुद्ध खानेपानीको अभाव, बासी खाना, दूषित वातावरण, चर्पीको अभाव, चेतनाको कमी र बदलिँदो मौसमका कारण त्यस्तो समस्या देखिएको बताएका स्वास्थ्य चौकी प्रमुख साफीले उपचार सेवाका साथै गाउँमा चेतना अभिवृद्धि गर्ने काम पनि सुरु गरिएको जानकारी दिनुभयो। झाडा पखालाका बिरामीको चाप बढेपछि औषधिका अभाव समेत देखिएको छ।
जिल्ला अस्पतालमा गरिब, वृद्ध, महिला, असहायको लागि 70 प्रकारका औषधि निशुल्क वितरण गर्ने नेपाल सरकारको घोषणामा मात्र सीमित रहेको छ। न जिल्लावासीलाई निशुल्क बाँडिने औषधिको बारेमा जानकारी छ, न पर्याप्त सूचना नै। औषधिको अभावमा स्वास्थ्य संस्थामा समेत उपचारमा समस्या आएको छ। एक महिना यता अत्यावश्यक सूचीमा पर्ने एक दर्जन प्रकारका औषधिहरूको अभाव रहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। सो औषधि न्यून मात्रामा भएकाले माग अनुसार जिल्लाका अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीमा आपूर्ति स्वास्थ्य कार्यालयले गर्न सकेको छैन। स्वास्थ्य कार्यालयमा औषधि माग्न जाँदा महिना दिनदेखि रित्तो हात फर्कने गरेको सर्वसाधारणको गुनासो छ। भण्डारण शाखामा ती औषधिहरूको मौजात सकिएकाले स्वास्थ्य चौकीमा माग अनुसार आपूर्ति गर्न नसकिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। क्षेत्रीय मेडिकल स्टोर र केन्द्रमा समेत औषधि अभाव भएकाले समस्या आएको अस्पतालको भनाइ छ।
3-3 महिनामा स्वास्थ्य कार्यालयले जिल्लाभरका सरकारी स्वास्थ्य संस्थामा उपलब्ध गराउने भए पनि देशभर नै औषधि अभाव भएकाले कार्यालयले समेत माग अनुसार स्वास्थ्य संस्थामा औषधि आपूर्ति गर्न नसकिएको स्वास्थ्य कार्यालयले बताएको छ। आपूर्ति महाशाखा र क्षेत्रीय मेडिकल स्टोरले माग अनुसार सो औषधि जिल्लामा माग अनुसार दिन नसकेकाले जिल्लामा समेत समस्या आएको छ। जिल्लामा समेत अझै औषधि खरिद सम्बन्धी टेन्डर प्रक्रिया अघि बढाइएको छैन।
यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव जीवनलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। मानिसको स्फूर्ति उसको जीवनशैलीबाट तय हुन्छ। स्वास्थ्य जीवनशैलीले प्राकृतिक रूपमा नै उच्च तहको ऊर्जा प्रदान गर्छ र फुर्तिलो बनाउँछ। नियमित व्यायाम गर्नु, समयमै खानपान गर्नु, समयमै निदाउनु स्वास्थ्य जीवनशैलीको आधारहरू हुन्। यसैले स्वास्थ्यका लागि आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्न कहिले पनि ढिलाइ गर्नु हुँदैन। स्वस्थ जीवनशैलीका केही महत्त्वपूर्ण आधारहरू हुने गर्दछन्। निन्द्रा स्वस्थ जीवनशैलीको एउटा अभिन्न पाटो हो। शरीरलाई आराम प्रदान गर्न, ऊर्जा दिन र भोलिपल्ट अझै बढी फुर्तिलो भएर काम गर्न शरीरलाई निन्द्रा आवश्यक हुन्छ। व्यस्त जीवनशैलीका कारण केही मानिस पर्याप्त रूपमा निदाउँदैनन्। पर्याप्त सुत्न नपाउने मानिसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनुका साथै मानसिक समस्या उत्पन्न हुने खतरा हुन्छ। पानी सम्पूर्ण जीवित प्राणीलाई बाँच्नका लागि नभई नहुने तत्त्व हो। पानी बिना जीवनको अस्तित्व नै असम्भव छ। शरीरका लागि आवश्यक हुने पानी बढी भन्दा बढी पिउनुपर्छ। पानीले शरीरबाट अनावश्यक उत्तेजक पदार्थ फाल्न सहयोग गर्छ। स्वस्थ रहन र अन्य रोगबाट बाँच्न पनि एक वयस्क मानिसलाई दैनिक कम्तीमा 5 लिटर पानी चाहिन्छ। पानीले शारीरिक र मानसिक रूपमा स्फूर्ति दिन्छ। स्वस्थ जीवनशैलीका लागि अर्को आवश्यक तत्त्व हो स्वस्थ भोजन। यसका लागि स्वस्थ फलफूल, सागसब्जी, मासु, गेडागुडी नियमित उपभोग गर्नुपर्छ। तेलिए चिल्लोयुक्त सोडियम बढी भएको खानेकुरा कहिले खानुहुन्न। स्वस्थ जीवनशैलीका लागि व्यायाम पनि एउटा महत्त्वपूर्ण पाठ हो। नियमित व्यायाम गरेर स्वास्थ्य सम्बन्धी केही समस्यामा सुधार ल्याउन सकिन्छ। स्वस्थ भएर बाँच्न वयस्क मानिसले कम्तीमा पनि आधा घण्टा व्यायाम गर्नुपर्छ। जीवनमा सकारात्मक र मैत्रीपूर्ण सम्बन्धले मानिसको जीवनशैलीलाई अझै स्वस्थ बनाइदिन्छ। मानिसले नकारात्मक सम्बन्ध बनाउनु हुँदैन। नकारात्मक सम्बन्धले पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, भोक नलाग्ने लगायतका समस्या उत्पन्न हुन्छन्। स्वस्थ जीवनशैलीका लागि सधैँ सकारात्मक सम्बन्ध कायम गर्नुपर्छ। दैनिक काममा केही क्षण विश्राम लिनु पनि स्वस्थ जीवनशैलीको अर्को महत्त्वपूर्ण पाटो हो। आफ्नो बहुमूल्य समय खेर नफाली समय समयमा ब्रेक लिनुपर्छ। मानसिक रूपमा स्वस्थ भएमा तपाईँको समग्र स्वास्थ्य जीवनशैलीमा सुधार आउँछ। मानसिक पीडा र चिन्ताले शारीरिक रूपमा समेत असर गर्छ। योगा, ध्यान, रमाइलो पार्ने व्यायामबाट तनावमुक्त भई खुसी जीवनयापन गर्नुपर्छ। कार्यालय र कामबाट फुर्सद लिएर बाहिरको ताजा मौसमको स्वच्छ हावा लिनुपर्छ। शरीरलाई घाम पनि आवश्यक हुने भएकाले कामबाट विश्राम लिएर घामको ताप महसुस गर्नुपर्छ। सम्भव भए वर्षमा एकपटक सम्पूर्ण शरीर परीक्षण गर्न उपयुक्त हुन्छ। हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य क्षेत्रमा हुने सम्पूर्ण गतिविधि र मानिसमा लाग्न सक्ने विभिन्न रोगका विषयमा जानकारी लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।